Hello everyone, welcome back to English Pro. आजको भिडियोमा हामी सिक्न जाँदैछौँ 30 real life sentence structures that native speakers use in everyday English conversation. यी स्ट्रक्चरहरू एकदमै easy, useful and perfect for beginners. Okay, so if you practice them daily, your English speaking will improve quickly. So let's start today's lesson. So पहिलो छ I need to. I need to भनेको मलाई आवश्यक छ, हैन? काम, आवश्यकता, ड्युटी बताउन परेको हुन्छ निड टुको चाहिँ। मलाई यो गर्न आवश्यक छ, हैन, भनेर बोल्नु पर्यो भने। I need to sleep early. मलाई चाँडै सुत्न आवश्यक छ वा सुत्नुपर्छ भन्नु पर्यो। I need to sleep early. I want to. I want to भनेको चाहिँ म चाहन्छु, म कुनै यस्तो गर्न चाहन्छु, इच्छा वा चाहना व्यक्त गर्नको लागि चाहिँ I want to को प्रयोग गर्ने। I want to learn English. म अङ्ग्रेजी सिक्न चाहन्छु। I want to learn English. I have to. I have to भनेको मैले गर्नै पर्छ, कम्पल्सन वा जरुरी काम बताउन, हैन, बाध्यता वा तपाईँले चाहिँ जरुरी एकदमै इम्पोर्टेन्ट काम बताउनु पर्यो। I have to, मैले यो गर्नै पर्छ, हैन, तिमीले यस्तो गर्नै पर्छ भनेर बताउनु पर्यो भने चाहिँ। I have to finish this work. I have to finish this work. मैले यो काम सक्नै पर्छ। I have to finish this work. I am going to. I am going to भनेको म गर्न जाँदैछु। फ्युचर प्लान बताउनु पर्यो तपाईँले, म नियर भविष्यमा चाहिँ यस्तो गर्न जाँदैछु, जस्तो म घर किन्न जाँदैछु भन्नु पर्यो। I am going to buy a new house. म कार किन्न जाँदैछु। I am going to buy a car, हैन, नियर भविष्यमा चाहिँ फ्युचर प्लान तपाईँको यस्तो छ, म यस्तो गर्न जाँदैछु निकट भविष्यमा भन्नु, त्यति बेलाको कुरा बताउनु पर्यो भने चाहिँ। I am going to visit my friend. I am going to visit my friend. म मेरो साथीलाई भेट्न जाँदैछु। I like to. I like to भनेको मलाई गर्न मनपर्छ, हैन, मलाई यस्तो गर्न मनपर्छ, मलाई यो कुरा मनपर्छ भन्नु पर्यो भने, रुचि वा ह्याबिट बताउनु पर्यो भने। I like to drink tea. मलाई चिया पिउन मनपर्छ। I like to drink tea. Can you? Can you भनेको के तिमी सक्छौ, प्रश्न सोध्नु पर्यो तपाईँले हेल्प वा रिक्वेस्ट गर्नलाई। के तिमी मलाई सहयोग गर्न सक्छौ, हैन? सो तपाईँले चाहिँ के तिमी यो गर्न सक्छौ भनेर हेल्प वा रिक्वेस्ट गर्नु पर्यो भने can युबाट स्टार्ट गर्ने। Can you help me? Can you help me? के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me? Could you please? Could you please भनेको कृपया गरिदिनुहुन्छ कि भन्नु पोलाइट रिक्वेस्ट गर्नु पर्यो। क्यान भनेको चाहिँ तपाईँले आफ्नो साथी सङ्गीहरूलाई कुरा गर्दा तपाईँले इन्फर्मल रूपमा भन्न सक्नुहुन्छ। यो तपाईँले आफूभन्दा ठुलोलाई अथवा एकदम नम्र तरिकाले तपाईँले रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने, could you please भनेर चाहिँ। जस्तो could you please close the window? Could you please close the window? कृपया झ्याल बन्द गरिदिनुहुन्छ। Do you want to? Do you want to भनेको के तिमी चाहन्छौ, कसैलाई अफर वा इन्भिटेसन दिनको लागि चाहिँ। Do you want to come with me? Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? Let's. Let's भनेको आऊ गरौँ, सजेसन दिनु पर्यो। आऊ नाचौँ, आऊ बजार जाउँ, आऊ खाउँ, let's eat, हैन, कुनै काम आऊ गरौँ भन्नु पर्यो भने। Let's watch a movie. Let's watch a movie. आऊ फिल्म हेरौँ। Let's watch a movie. I think, मलाई लाग्छ। I think opinion दिनु पर्यो भने चाहिँ, हैन, राय दिनु पर्यो, मलाई लाग्छ यस्तो हुन सक्छ भनेर चाहिँ I think. I think he is right. मलाई लाग्छ ऊ सही छ। I think he is right. I think he is right. I don't know भनेको मलाई थाहा छैन।
अज्ञानता व्यक्त गर्न भन्न खोजेको। तपाईँलाई कुनै कुरा चाहिँ थाहै छैन, मलाई थाहा छैन नि भनिन्छ नि, सो I don't know, थाहा नभएको कुरा जानकारी गराउनु पर्यो भने चाहिँ I don't know his name. I don't know his name. मलाई उसको नाम थाहा छैन। I don't know his name. I'm looking for. I'm looking for भनेको म खोज्दैछु। केही खोज्दै गर्दाखेरि चाहिँ तपाईँले के खोज्दैछौ भन्नुहुन्छ नि कसैले, so I'm looking for my bag होइन, जे पनि हुनसक्छ, म यस्तो खोज्दैछु भन्नु पर्यो। I looking for my mobile, so कोही खोज्दाखेरि चाहिँ so I'm looking for my keys, म मेरो चाबी खोज्दैछु। I am looking for my key. There is भनेको त्यहाँ छ, एक वचन वस्तु देखाउनु पर्यो, एउटा वस्तु छ ऊ त्यहाँ छ अथवा भनेर बोल्नु पर्यो भने चाहिँ there is a cat outside, बाहिर एउटा बिरालो छ। There is a cat outside. There are भनेको त्यहाँ छन्, बहुवचन वस्तु देखाउनु पर्यो भने धेरैको लागि चाहिँ। There are many people here. There are many people here, यहाँ धेरै मानिस छन्। There are many people here. I used to, म पहिले गर्थेँ, पास्ट ह्याबिट बताउन। तपाईँको जुन विगतमा एउटा बानी थियो हैन, मैले यस्तो गर्थेँ, म पहिला यस्तो गर्थेँ, जुन तपाईँ अहिले गर्नुहुन्न, तर तपाईँको एउटा बानी हुन्छ नि बितेको समयको, सानो हुँदाको हुनसक्छ हैन। सो त्यो बानी बताउनु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। I used to play football. I used to play football. म पहिले फुटबल खेल्थेँ। I used to play football. I would like to. I would like to भनेको म गर्न चाहन्छु। पोलाइट इच्छा व्यक्त गर्नु पर्यो भने चाहिँ I would like to ask something. I would like to ask something. म केही सोध्न चाहन्छु। It takes. It takes भनेको समय लाग्छ, समय बताउनु पर्यो भने कुनै कामलाई हैन, यसको समय लाग्छ भन्नु पर्यो भने it takes. It takes 1 hour, 1 घन्टा लाग्छ। It takes 1 hour. Don't forget to, गर्न नबिर्स हैन, कुनै पनि काम नबिर्स है भनेर बोल्नु पर्यो भने don't forget to reminder दिनलाई, जस्तो don't forget to call me. Don't forget to call me, मलाई फोन गर्न नबिर्स। Don't forget to call me. Be careful, सावधान हुनु, वार्निङ दिनको लागि चाहिँ बी केयरफुल भनेर चाहिँ, जस्तो be careful while driving. Be careful while driving, गाडी चलाउँदा सावधान हुनु। Be careful while driving. I forgot to, मैले गर्न बिर्सिएँ। कुनै काम तपाईँले मैले यस्तो गर्न बिर्सिएँ हैन, मैले तिमीलाई फोन गर्न बिर्सिएँ भन्नु पर्यो। I forgot to call you. I forgot to bring my bag, मैले आफ्नो झोला ल्याउन बिर्सिएँ। I forgot to bring my bag. I feel भनेको मलाई लाग्छ, फिलिङ बताउन हैन, मलाई लाग्छ वा मलाई यस्तो महसुस हुन्छ भन्नु पर्यो भने तपाईँको फिलिङ बताउनु पर्यो। I feel. I feel tired today. I feel tired today, मलाई आज थकाइ लागेको छ, आज मलाई थकाइ महसुस भएको छ बोल्नु पर्यो। I feel tired today. What happened, के भयो? What happened, घटना सोध्नलाई के भयो भनेर चाहिँ, तिमीलाई के भयो, what happened to you हैन, सो के भयो। What happened to your phone? What happened to your name? Your phone, तिम्रो फोनलाई के भयो? How was, कस्तो थियो? एक्सपिरियन्स सोध्नु पर्यो, तिम्रो दिन कस्तो थियो? How was your day हैन, कुनै अनुभव सोध्नु पर्यो भने चाहिँ दिनको हैन, जस्तो how was your exam, तिम्रो परीक्षा कस्तो भयो? How was your exam? I agree with, मसँग सहमत छु हैन, म तिमीसँग सहमत छु, म तपाईँसँग सहमत छु। एग्रिमेन्ट देखाउनु पर्यो कि म कुनै कसैको कुरामा चाहिँ सहमत छु भनेर बोल्नु पर्यो भने I agree with, जस्तो I agree with you, I agree with you, म तिमीसँग सहमत छु। I have no idea. I have no idea. मलाई केही थाहा छैन। I have no idea. I have no idea what happened. I have no idea what happened. मलाई के भयो केही थाहा छैन। I have no idea what happened. I am ready to. I am ready to, म गर्न तयार छु। प्रिपेरेसन देखाउनु पर्यो, तयारी देखाउनु पर्यो, म यस्तो गर्न जाँदैछु, म तयार छु हैन भनेर बोल्नु पर्यो भने चाहिँ। I am ready to go, म जान तयार छु। I am ready to go. I hope भनेको म आशा गर्छु। होप तपाईले बताउनु पर्यो, म होप आशा गर्छु भनेर चाहिँ यस्तो। I hope you understand. आज म आशा गर्छु तिमीले बुझ्यौ। I hope you understand. I can't believe, म विश्वास गर्न सक्दिनँ। I can't believe भनेको सरप्राइज देखाउनु पर्यो यस्तो। I can't believe this news. I can't believe this news. म यो खबर विश्वास गर्न सक्दिनँ। The best thing is भनेको सबैभन्दा राम्रो कुरा हो, के हो त हैन, र इम्पोर्टेन्ट पोइन्ट बताउनु पर्यो तपाईले, सबैभन्दा राम्रो कुरा भनेर। जस्तो इक्जाम्पल हेरौँ। The best thing is learning daily. The best thing is learning daily. सबैभन्दा राम्रो कुरा दैनिक सिक्नु हो। The best thing is learning daily. Okay, so यी थिए आजका स्ट्रक्चरहरू जुन तपाईले आफ्नो डेली लाइफमा हरेक दिन प्रयोग गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। ओके, सो तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.